दर्शकवृन्द, भिजिट भिसा प्रकरणले उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा झन्डै झन्डै हात हालाहालको अवस्था भएको खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ, यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। विशेष गरी गत हप्तादेखि भनौँ अथवा गत केही समयदेखि गृहमन्त्रीकै संलग्नतामा नेपालीहरूलाई भिजिट भिसामा विदेशमा बेचिएको मानव तस्करीको गिरोह सक्रिय रहेको भन्दै विभिन्न सञ्चार माध्यमहरूले समाचार छाप्यो। त्यसयता गृहमन्त्री रमेश लेखककै कारण पदच्युत हुन परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बदला लिनको निम्ति पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी उद्धत भएको जस्तो देखियो। त्यसयता विशेष गरी गृहमन्त्रीकै संलग्नता देखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले निरन्तर रूपले सरकारमाथि औँला उठाइराखेको छ। कम्तीमा पनि निष्पक्ष ढङ्गबाट यो प्रकरणको, भिजिट भिसा प्रकरणको छानबिन हुनपर्ने भन्दै मागहरू गरिराखेका छन्। तर सरकार भने स्पष्ट ढङ्गबाट छानबिन भनेको अरूलाई गर्ने हो, सरकारमा भएका व्यक्तिलाई गर्ने होइन, गृहमन्त्रीलाई गर्ने होइन भन्दै अदालतभन्दा माथि उठेर निर्दोषिताका क्लिन चिट दिइराखेका छन्। सरकार सम्बद्ध राजनीतिक दलका नेताहरू भने यति बेला केसम्म भन्न भ्याएका छन् भने हेर्नुहोस् त, गृहमन्त्री रमेश लेखकको अनुहार हेर्दै थाहा हुन्छ उनी निर्दोष हुन् भन्दै एउटा ज्योतिषी जस्तो गरी यति बेला अदालतले सुनाउने निर्णय सुनाइराखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने अहिलेसम्म आफ्ना मागहरू सम्बोधन नभएसम्म संसद खुल्न नदिने भन्दै लगातार रूपमा संसद अवरोध गरिराखेका छन्। भेटिएका सबै सार्वजनिक मञ्चहरूमा समेत गृहमन्त्री रमेश लेखकको आलोचना र उनको मुछिएको भनिएको घटनाको छानबिनको निम्ति निरन्तर रूपले आवाज समेत उठाइराखेका छन्। तर यति बेला भने यो प्रकरण उत्कर्षमा पुगेको छ। आज भर्खरै मात्र काठमाडौँमा सिंहदरबारभित्र भएको विशेष गरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र सरकार सम्बद्ध राजनीतिक दलका नेताहरूको बीचमा हात हालाहालको अवस्था सिर्जना भएको छ, झगडाको अवस्था सिर्जना भएको छ। विशेष गरी शुक्रबार सिंहदरबार स्थित सिंहदरबारमा बसेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाउँदै गर्दा, विरोध गर्दै गर्दा यो हुन आएको हो। विशेष गरी चर्काचर्कीको अवस्था सिर्जना हुन आयो। विशेष गरी बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले राज्यका निकायको मिलेमतोमा नेपाली नागरिकहरूलाई बेचिएको भन्दै आरोप लगाएका थिए र आफूहरूले छानबिन समितिको माग समेत निरन्तर रूपले गर्दै आएको संसदीय समितिमा मानव तस्कर विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप नमानेर निरीह बनेर बस्ने गरेको टिप्पणी पराजुलीले गर्दै आएका थिए। त्यस्तो भनिसके पश्चात सरकार सम्बद्ध राजनीतिक दलका व्यक्तिहरूले विरोध गर्न थालेका थिए र टेबल ठोकाठोक अवस्था समेत बनेको थियो। पराजुलीले भिजिट भिसा प्रकरणको विषयमा समितिमा प्रवेश गरिसकेकाले गृहमन्त्री र श्रम मन्त्री आएर जवाब दिनुपर्ने माग समेत गरेका थिए। भिजिट भिसा प्रकरणमा रास्वपाको मुद्दा मात्रै हो भन्दै प्रश्न गरेपछि सत्तापक्षका सांसदहरूले आपत्ति जनाएका थिए। नेपाली काङ्ग्रेसका सांसद राजु थापाले भिजिट भिसा प्रकरण अख्तियारले छानबिन गरिरहेकाले समितिको विषय नभएको बताएका थिए। विषयवस्तुभन्दा बाहिर गएर पराजुलीले धारणा राखेको भन्दै उनले रुलिङको माग समेत गरेका थिए। बैठकमा विवाद भएपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्रै रहेर धारणा राख्न समेत आग्रह गर्न बाध्य बनेका थिए। सांसद पराजुलीले आफ्नो समयभित्र विषयवस्तु राख्दा आपत्ति हुनुपर्ने कारणको जवाफ खोजे। त्यसपछि पुनः काङ्ग्रेस सांसद थापाले आफूहरूलाई निरीह भनेको भन्दै पराजुलीको अभिव्यक्तिप्रति रेकर्डबाट हटाउनको निम्ति माग समेत गरेका थिए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रास्वपा मात्र यसको ठेकेदार हो भन्दै आक्रोशित भए। रास्वपा सांसद पराजुलीले मानव तस्कर विरुद्ध सबैको एकमत भए छानबिन समिति गठन गर्न चुनौती दिए। त्यसयता यति बेला भने नेताहरूकै बीचमा भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई खँगार्नेतिर यति बेला सत्ता सम्बद्ध राजनीतिक दलहरू पनि लागेको हो कि भन्ने किसिमका शङ्काहरू पनि पैदा भएको छन्। दर्शकवृन्द, विशेष गरी सिंहदरबारमै भएको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भनौँ अथवा सांसद गणेश पराजुलीले उठाएका आवाजलाई, उनले उठाएका कुराहरू महत्त्वपूर्ण थियो। सुरुवाती चरणमा नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका प्रतिपक्षी दलहरू सबैले रास्वपाले उठाए चाहिँ गृहमन्त्री रवि लामिछानेको मुद्दामा जसै गरी हालको लागि भिजिट भिसा प्रकरणको पनि निष्पक्ष न्यायिक छानबिन हुनपर्ने भन्दै आवाज उठाएका थिए। तर पछिल्लो समय भने माओवादी र एकीकृत समाजवादी पछि हटेको जस्तो देखिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी भने आफ्नो सभापति रवि लामिछानेलाई कारागारमा पुर्याएको, जेलभित्र पुर्याएको बदला लिनको निम्ति भए पनि यो केसबाट पछि नहट्ने सङ्केत देखाइराखेको अवस्था छ। डटेर सरकारसँग लड्ने मनस्थितिमा देखिएको छ। त्यसयता आफूहरूले पाउने गरेको सार्वजनिक मञ्चहरू, चाहे जुनसुकै मञ्च होस्, संसदको रोस्टमदेखि लिएर अन्य कुनै सार्वजनिक मञ्चमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भिजिट भिसा प्रकरणलाई छोएर बोल्ने गरेका छन्। विशेष गरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष हात छ भन्ने ढङ्गबाट बोल्ने र आरोप लगाउने गरेका छन्। निरन्तर ढङ्गबाट गृहमन्त्री रमेश लेखकको राजीनामादेखि निष्पक्ष छानबिनको समेत माग गरिराखेका छन्। हुन त यो विषय पछिल्लो समय अख्तियारले छानबिन गरिराखेको विषय हो, तर पनि यति बेला अख्तियारले गरिराखेको छानबिनमा गृह मन्त्रालयको पनि संलग्नता हुन सक्ने सङ्केतहरू देखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्रीको राजीनामाको माग गर्दै निरन्तर रूपले संसददेखि विभिन्न मञ्चहरूमा आवाज उठाइराखेका छन्। कति ठाउँमा विभिन्न फरक प्रसङ्गमा बोल्न पर्ने ठाउँहरूमा पनि आफ्ना विषयवस्तुभन्दा बाहिर गएर गृहमन्त्रीलाई खुइल्याउन खोज्दा कतिपटक यस्तै किसिमका विवादहरू पनि देखिन थालेका छन्। आजकै कुरालाई हेर्ने हो भने विशेष गरी उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको बैठकमा त्यहीसँग सम्बन्धित विषयवस्तुहरू उठ्न पर्नेमा भिजिट भिसा प्रकरणको विषयले प्रवेश पाउनु र यो विषयले एक किसिमको विवादको अवस्था सिर्जना हुनु आफैमा सकारात्मक पक्ष नभएको जानकारहरूले टिप्पणी गर्न थालेका छन्। सामाजिक सञ्जालहरू यति बेला उक्त भिडियो रमिता बनिराखेको छ। धेरैजनाले सामाजिक सञ्जालमा उक्त समितिमा भएको वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको बैठकमा भएको भनाभनलाई सामाजिक सञ्जालमा सेयर गर्दै ट्रोल गरिराखेका छन्। धेरैजनाले गणेश पराजुलीको समर्थन गरेका छन् भने धेरैजनाले यो एउटा विषयवस्तुसँग सम्बन्धित नभएर बाहिर बसेर बोल्नु त्यति न्यायोचित थिएन कि भन्ने किसिमका प्रश्नहरू समेत गरिराखेका छन्। तथापि यति बेला जनताको साथ भने रवि लामिछानेलाई थुनिएको कारण पनि जनताको साथ र सहानुभूति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अन्य पार्टीहरूभन्दा बढी छन्। पुराना पार्टीहरूले गरेका कामहरू र उनीहरूले गरिराखेका अलोकप्रिय कदमहरूका कारण पनि यति बेला जनता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि हेर्न र चाख्न पर्ने भन्दै प्रतीक्षा गरिराखेका छन्। उनीहरूले बोलेका गरेका सबै काम र शब्दहरूलाई समेत जनताले समर्थन गरिराखेका छन्। हालको यो घटनाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले गणेश पराजुलीले उठाएका मागहरू, आवाजहरू जायज भएको भन्दै धेरैजनाले भने समर्थन गरेका छन्। तर एउटा संवैधानिक बैठकमा अथवा भनौँ सिंहदरबारभित्रै भएको एउटा विशेष विषयवस्तुको बैठकमा विषय प्रवेश नगरिकन यो किसिमका विवाद र इगो हुनु भनेको आफैमा सकारात्मक पक्ष भने पक्कै होइन। यसको चाँडोभन्दा चाँडो न्यायिक निरूपण होस् र गृहमन्त्री संलग्न रहेको भनिएको भिजिट भिसा प्रकरणको पनि अवश्य पनि छानबिन हुँदैछ, यसको न्यायिक निरूपण हुनपर्छ, होस् हाम्रो कामना छ। निरन्तर खबरहरूको अपडेटको साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।